नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ एनबिआई न्युज, म हेमन्त अधिकारी। आज यतिखेर कोरोनाको महामारीले विश्व त्रास्ती छ। त्यही त्रास्तीको समयमा खास तौरमा भारत र नेपाल लकडाउन भएको स्थितिमा दुनियाँ त्रास्त छन्। विभिन्न क्षेत्रमा नेपाली समुदायहरू अहिले नेपाल जानको निम्ति परेशान छन् र पनि आज पत्रकार प्रेस स्वतन्त्रता दिवस हुनको नाताले हामीले नेपालबाट पत्रकार महासंघका महासचिव रमेश बिष्टजी हाम्रो एनबिआई न्युजमा आउनु भएको छ। स्वागत छ, नमस्कार रमेशजी।
नमस्कार हजुर, धन्यवाद।
रमेशजी, यतिखेर खास तौरमा विश्वभर अहिले जो छ कोरोनाको सङ्क्रमण तपाईँलाई थाहै छ, नियन्त्रण भएको छैन, नियन्त्रण हुने साटो अलि झन् बढ्दै गएको छ र लकडाउनको समय पनि बढ्दै गएको छ। यो स्थितिमा अन्तर्राष्ट्रिय प्रेस स्वतन्त्र जो दिवस छ मनाइँदै त छ, तर धेरै त्यसका पनि आफ्नो स्वतन्त्रताको अवस्था कस्तो छ, खास तौरमा प्रेसलाई सम्बन्धित लिएर मुख्य दुई चारवटा शब्द राखिदिनुहोस्।
अब अहिले अन्य अवस्था अरू बेलाको अवस्था जस्तो होइन। एउटा कोरोनाको महामारीले सबै लकडाउन भएको अवस्थामा हामीले विश्व प्रेस स्वतन्त्रता दिवस मनाउनु पर्ने अवस्था आइपरेको छ र धेरै औपचारिक कार्यक्रमहरू हुन सक्ने सम्भावना पनि छैनन्। त्यो कारणले गर्दाखेरि नेपालमा हामीले प्रेस स्वतन्त्रताको वार्षिक प्रतिवेदन र अन्तर्राष्ट्रिय पत्रकार महासंघले तयार पारेको साउथ एसियाको रिपोर्टलाई हामीले केही समय अगाडि सार्वजनिक गरेर विश्व प्रेस स्वतन्त्रता दिवस मनाएका छौँ।
हजुर
र यो विश्व प्रेस स्वतन्त्रता दिवस अहिलेको विषम परिस्थितिमा मनाइरहँदा हामीलाई चाहिँ नि अहिले कोरोनाको महामारीबाट जोगिएर पत्रकारिता गर्नुपर्ने, सत्य र सही समाचारमा हामीले जोड दिनुपर्ने, गलत अफवाहहरू रोक्नुपर्ने र पत्रकारिताको माध्यमबाट कोरोना भाइरसको जुन विरुद्धको लडाइँ छ संसारभरि, यो संसारभरि चलिरहेको लडाइँमा पत्रकारिताको माध्यमबाट हामीले अझ मद्दत पुर्याउनु पर्ने, बल पुर्याउनु पर्ने आवश्यकता छ। मानव कल्याण गर्ने परोपकारी किसिमको पत्रकारिता, मानव जगतलाई हित हुने किसिमको पत्रकारिता यति बेला आवश्यक छ र हामीले पनि त्यही गरिरहेका छौँ। त्यही गर्नका लागि हामी प्रेरित पनि गरिरहेका छौँ।
बिल्कुल, रमेश बिष्टजी पत्रकार महासंघका महासचिव नेपालबाट उहाँले यो पत्रकारिताको विषयलाई बताउनु भयो। अहिले रमेशजी, खास तौरमा पत्रकार को मुख्य भूमिका अहिले के के समस्या छ र मुख्य भूमिका के हुनुपर्छ?
यति बेला संसारभरि तीनवटा क्षेत्रको मान्छेको सबभन्दा बढी भूमिका देखिएको छ। एउटा स्वास्थ्यकर्मीहरू पहिलो नम्बरमा, उहाँहरू अहिले कोरोना भाइरसको संक्रमण विरुद्धको सबैभन्दा बढी आस्थाको केन्द्र हुनुहुन्छ र उहाँहरूले काम गरिरहनु भएको छ, स्वास्थ्यसँग सम्बन्धित व्यक्तिहरू। त्यसपछि सुरक्षाको मामलामा सुरक्षाकर्मीहरूले लकडाउनलाई सफल बनाउनेदेखि लिएर नागरिकको जीवधनको सुरक्षा गराउने, कानुन कार्यान्वयन गराउने कुरामा सुरक्षाकर्मीहरूको उत्तिकै महत्त्वपूर्ण भूमिका छ। त्यसपछि सञ्चारकर्मीहरू जसले सत्य तथ्य समाचार सम्प्रेषण गरेर लकडाउनमा बसेका व्यक्तिहरूलाई सम्म सूचना आदान प्रदान गर्ने, सूचना प्राप्त गर्ने र उहाँहरूलाई चाहिँ नि आड भरोसा दिलाउने, सत्य तथ्य कोरोनाकै बारेमा पनि सचेतना फैलिने किसिमका समाचारहरू दिने र लकडाउनलाई सफल बनाउने, सरकारी प्रयासहरूलाई प्रभावकारी बनाउनको लागि झकझक्याउने र जनतालाई आश्वस्त बनाउने किसिमको पत्रकारिता यति बेला आवश्यक छ। र संसारभरिको पत्रकारिताले नेपालको मात्र नभइकन नेपाल, भारत सहितका हामी दक्षिण एसिया, एसिया र संसारभरिको पत्रकारहरूको काँधमा एउटा गहन जिम्मेवारी छ। त्यो जिम्मेवारीलाई उच्च रूपमा असाध्यै सराहनीय ढङ्गबाट निर्वाह भइरहेको छ भन्ने मलाई लाग्छ। किनभने नेपालकै सन्दर्भमा पनि हाम्रो मिडिया, नेपालको मिडिया असाध्यै परिपक्व, विश्वसनीय मिडिया आफ्नो भूमिका निर्वाह गरिरहेको छ। यद्यपि हामी ती कुराहरूमा के कसो भइरहेको छ भनेर हामीले अनुगमन पनि गरिरहेका छौँ र एउटा यो बेला भनेको मानव सभ्यतालाई जोगाउने, मानव सभ्यताको रक्षाको लागि भएको लडाइँ भएको हुँदाखेरि यसमा कुनै आग्रह पूर्वाग्रह बिना, स्वार्थ बिना पत्रकारिता अगाडि गर्नुपर्छ र त्यसका लागि हामी अगाडि बढिरहेका छौँ।
बिल्कुल रमेशजी, यतिखेर अन्तर्राष्ट्रिय प्रेस स्वतन्त्र दिवसको औचित्य र नेपालको सन्दर्भमा खास तौरमा यसलाई कसरी बुझ्न सकिन्छ?
अब पत्रकारहरू संसारभरि जोखिममा छन् भन्ने कुरा त हामी विभिन्न रिपोर्टहरू, तथ्याङ्कहरूबाट पनि हामी बुझ्न सक्छौँ। हामी त्यो हामीले थाहा पाइरहेका छौँ। अहिले कोरोनामै कोही सन्दर्भमा पनि ठुलो सङ्ख्यामा पत्रकारहरूले जीवन गुमाउनु भएको छ, धेरै पत्रकारहरूको कोरोनाको कारणले निधन भइरहेको छ। त्यो बाहेक स्वभावतः सञ्चार क्षेत्र भनेको यो आलोचना गर्ने, समालोचना गर्ने, सुझाव दिने र सत्य तथ्यलाई उजागर गर्ने क्षेत्र भएको हुनाले यसको नेचरै अलिकति जोखिमपूर्ण नेचर छ। संसारभरिमा पनि पत्रकारहरू असुरक्षित नै भएको हामी पाउँछौँ भने नेपालमा पनि हाम्रो तथ्याङ्कले असुरक्षित नै भएको देखाउँछ। 55वटा घटनामा एक वर्षमा 57 पत्रकारहरू प्रभावित भएको हामीले तथ्याङ्क पत्रकार महासङ्घको अभिलेखमा हाम्रो अनुगमनबाट देखिएको छ भने संसारभरि पनि पत्रकारहरू विशेष गरेर युद्धग्रस्त क्षेत्रमा पनि पत्रकारहरू असुरक्षित छन्। राजनीतिक अस्थिरता भएको देशहरूमा पत्रकारहरू असुरक्षित छन्। निरङ्कुश शासन व्यवस्था भएका मुलुकहरूमा पनि पत्रकारहरू असुरक्षित छन्। त्यो कारणले गर्दाखेरि अहिले नेपालको मात्र नभई संसारकै पत्रकारिता जोखिममा छ। यो जोखिम पत्रकारिता विरुद्ध, पत्रकारिता क्षेत्रमा देखिएको जोखिमका विरुद्ध संसारभरिका पत्रकारहरू एक भएर त्यसको सामना गरिरहेका छन्, मुकाबिला गरिरहेका छन् र प्रतिवाद गरिरहेका छन् भन्ने मलाई लाग्छ।
बिल्कुल रमेशजी, अहिले नेपाललाई सबल र सक्षम बनाउनुको निम्ति, समृद्ध बनाउनुको निम्ति पत्रकारिताको भूमिका कस्तो हुनुपर्छ?
अब हामीले हाम्रो देशमा अहिले कोरोना पछिको एउटा सन्दर्भ छ, कोरोना बाहेकको अर्को सन्दर्भ छ। अर्को सन्दर्भमा पनि, कोरोना बाहेकको सन्दर्भमा पनि हाम्रो नेपालको सञ्चार माध्यमहरूले सरकारले गरेका कमी कमजोरीहरूलाई उजागर गर्ने, रचनात्मक सुझाव दिने र जनतालाई सत्य तथ्य समाचार सम्प्रेषण गर्ने, सुसूचित गराउने दायित्व छँदैछ। त्यसपछि अहिले कोरोनाको जुन महामारी थपिएको छ, यो थपिसकेपछि त सञ्चार माध्यमहरूको झन् अझ बढी जिम्मेवारी थपिएको छ, किनभने जनतालाई सही सूचना दिने यो बेला भनेको असाध्यै सत्य तथ्य अफवाह नफैलाइकन जनतालाई सही सूचना दिन सके मात्रै हामी कोरोनाबाट हामी मुक्त हुन सक्छौँ। जनतालाई पनि नेपाली पत्रकारिता क्षेत्रले महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ। त्यो दिशामा हामी सामूहिक रूपमा प्रयत्न गरिरहेका छौँ। पत्रकार महासङ्घले पनि त्यो प्रयत्न गरिरहेको छ र हामीले गलत भएका ठाउँहरूमा, कमजोरी भएका ठाउँहरूमा पनि हामीले अनुगमन गरेका छौँ। त्यो सँगसँगै कोरोनाको प्रभाव एउटा श्रमिक क्षेत्रमा जसरी परेको छ, त्यसै गरी पत्रकारिता क्षेत्रमा लाग्ने श्रमजीवी पत्रकारहरूलाई पनि यो कोरोनाको प्रभावले असर पारेको छ। यो असरबाट उनीहरूलाई जोगाउनको लागि पनि हामीमा त्यो दायित्व छ, हामी त्यसमा पनि काम गरिरहेका छौँ। त्यो कारणले गर्दाखेरि हरेक सङ्कटको घडीमा पत्रकारिता क्षेत्रको महत्त्वपूर्ण भूमिका र जिम्मेवारी हुन्छ भने जस्तै हामी पनि अहिले त्यही महत्त्वपूर्ण जिम्मेवारी वहन गर्ने क्रममा छौँ।
बिल्कुल रमेशजी, अहिले खास तौरमा नेपाली पत्रकारिताभित्र केही न केही कमी कमजोरी छन्। ती कमी कमजोरीहरूलाई निवारीकरणको लागि पत्रकार महासङ्घको के भूमिका हुन सक्छ?
अब कमी कमजोरीलाई हामी क्रमशः कम गर्दै जानुपर्छ भन्ने हाम्रो मान्यता छ। हामीले आचार संहिता बनाएका छौँ। पत्रकारहरूले आचार संहिताको पालना गरेर पत्रकारिता गरेमा यस्ता खालका समस्याहरू आउँदैनन्। तर कमी कमजोरीलाई हामीले बिस्तारै निस्तेज गर्नुपर्छ। हामी हाम्रो समीक्षा गर्नुपर्छ आफैले आफूलाई, र कमजोरीहरूलाई चाहिँ नि हामीले बढ्न दिनु हुँदैन। त्यो कारणले गर्दाखेरि हामीले विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गरेका हुन्छौँ। विभिन्न आचार संहिताहरूलाई हामी प्रशिक्षण गरिरहेका हुन्छौँ र पत्रकारहरूलाई हामी विभिन्न किसिमका चेतावनी सहितका कतिपय कारवाहीहरू पनि हामी अगाडि बढाइरहेका हुन्छौँ। त्यो कारणले गर्दाखेरि केही कमजोरी नेपाली सञ्चार क्षेत्रमा छ, तर कमजोरी हामी क्रमशः न्यूनीकरण गर्ने बाटोमा छौँ भन्ने मलाई लाग्छ। हामी भएका कमजोरीहरूलाई न्यूनीकरण गर्दै हामी अझ बढी राम्रो काम गर्ने तर्फ चाहिँ अझ बढी हाम्रो लक्ष्य हुनुपर्छ, ध्यान हुनुपर्छ। त्यही बाटोमा हाम्रो पत्रकारिता अगाडि बढिरहेको छ।
बिल्कुल। खास तौरमा रमेशजी, अहिले जो छ सरकारको जो सिकायत छ विभिन्न सामाजिक सञ्जालबाट हामीले जानकारी पाएका छौँ कि पत्रकारिताको भूमिका खास तौरमा यति बेला सरकारलाई घेरेर जो खासमा अनैतिक चिजलाई चाहिँ धेरै व्याख्यान गरेका छन् भनेर पत्रकारमाथि दोष आरोप दिएका छन्, त्यसलाई दुईटा व्याख्या गरिदिनुहोस्।
अब सामान्यतया पत्रकारिता क्षेत्रमाथि असन्तुष्टिहरू विभिन्न राज्यमा रहने व्यक्तिहरूको हुने क्रम हामी सुन्दै आएका छौँ। तर अहिले पछिल्लो चरणमा सरकारबाट, अझ सरकारका कार्यकारी प्रमुखबाट सञ्चार क्षेत्रमाथि लगाइएका आक्षेपहरूको म खण्डन गर्न चाहन्छु। उहाँले लगाएका आक्षेपहरू अथवा सरकारी आक्षेपहरू जस्तो नेपालको पत्रकारिता छैन। नेपालको पत्रकारिताले एकदमै परिपक्व ढङ्गबाट उच्च स्तरको आफ्नो भूमिका निर्वाह गरिरहेको छ। तर आलोचना समालोचना सहन नसक्ने, विरोधका स्वरहरूलाई सुन्न नसक्ने प्रवृत्तिका कारण आफ्ना कमजोरीहरूलाई ढाकछोप गर्न मिडियामाथि आक्षेप लगाउने क्रम अहिले बढेको छ। तर म के भन्न चाहन्छु भने यस्ता खालका आक्षेपहरूले हाम्रो मिडियालाई कमजोर बनाउन सक्दैन। हामी धेरै लामो इतिहास बोकेका नेपालको पत्रकारिता क्षेत्र छ, यसमा धेरै व्यक्तिहरूको चाहिँ नि रगत पसिना बगेको छ र हाम्रो विश्वसनीयता राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रो विश्वसनीयता स्थापित भइसकेको सन्दर्भमा कसैको स्वार्थ नमिल्दैमा, कसैलाई स्वार्थ चित्त नबुझ्दैमा मिडियामाथि लगाइएको लान्छना त्यो पूर्वाग्रह मात्रै हो, त्यो कुनै यथार्थताको नजिक छैन। हामी त्यस्ता कुरालाई त्यति धेरै महत्त्व नदिएर आफ्नो जिम्मेवारीतर्फ नै बढी केन्द्रित छौँ।
बिल्कुल सराहनीय बात उहाँले बताउनुभयो रमेशजीले। उहाँ नेपालका पत्रकार महासंघका महासचिव हुनुहुन्छ। रमेशजी, अहिले अति महत्त्वपूर्ण क्वेसन मैले तपाईँलाई सोध्दैछु। खास तौरमा नेपाली पत्रकारितामा राजनीतिकरण बढी हुने भन्ने गुनासो छ र के नेपाली पत्रकारहरू राजनीतिक दलका भरियाई भएका हुन् त भन्ने खबर छ, के कसो होला?
अब राजनीति भनेको नीतिहरूको पनि नीति हो, सबैभन्दा माथि राजनीति नै हुन्छ। त्यो कारणले गर्दाखेरि राजनीतिक विषयमा कलम चलाउने, राजनीतिक विषयमा पत्रकारिताको मात्रा बढी हुने कुरालाई हामीले अन्यथा रूपमा लिनु हुँदैन। किनभने राजनीतिले समाजका सबै क्षेत्रलाई प्रभावित पारेको हुन्छ। स्वास्थ्य राजनीतिसँग जोडिएको छ, शिक्षा राजनीतिसँग जोडिएको छ, विकास राजनीतिसँग जोडिएको छ, भ्रष्टाचार राजनीतिसँग जोडिएको छ। त्यो कारणले गर्दाखेरि सबै कुराको केन्द्र राजनीति नै भएको कारणले गर्दा राजनीतिक पत्रकारिता बढी भयो भन्ने कुरालाई त्यति अनौठो रूपमा लिनुहुन्छ जस्तो मलाई लाग्दैन। तर पनि नेपालको पत्रकारिता विधागत रूपमा पनि विकास भएको छ। विधागत रूपमा टेलिभिजनहरू खुलेका छन्, विधागत रूपमा पत्रकारहरूले काम गर्ने एउटा बिटको डेभलप भएको छ। सञ्चार माध्यमहरूले पनि विधागत रूपमा त्यसका स्पेसहरूलाई छुट्याउने गरेका छन् र त्यसका पाठक, उपभोक्ता, दर्शक, श्रोता पनि विधागत रूपमा बढ्दैछन्। त्यो भए हुनाले राजनीति केही मात्रात्मक रूपमा राजनीतिक पत्रकारिता बढी भएको कुरालाई त यथार्थ हो र त्यसलाई म अन्यथा रूपमा लिन्न। तर पनि अहिले हामीसँग भएका पत्रकारिताको विविधता पनि कम त्यो उपयुक्त अथवा कम महत्त्वको भन्ने छैन। हामी अन्य विधाको पत्रकारितालाई पनि उत्तिकै महत्त्वको साथ अगाडि बढाइरहेका छौँ।
बिल्कुल, नेपाली पत्रकारहरूको स्वतन्त्रता, सुरक्षा एवं उनको निष्पक्षताको लागि के कस्तो भूमिका रहन सक्छ? सरकारले पनि त्यसमा ध्यान दिनुपर्ने हुन्छ कि हुँदैन?
अब हाम्रो संविधानले पूर्ण प्रेस स्वतन्त्रताको प्रत्याभूति गरेको छ। त्यही पूर्ण प्रेस स्वतन्त्रताको प्रत्याभूति अनुरूपका ऐन कानुनहरू बन्न जरुरी छ। नेपालमा अहिले ऐन कानुनहरूको निर्माण भइरहेका छन्। ती कानुनहरू संविधान सुहाउँदो, संविधान अनुकूलका कानुनहरू बन्नुपर्दछ र पत्रकारलाई निर्बाध रूपमा आफ्नो अधिकारको उपभोग गर्ने वातावरण निर्माण गर्नुपर्दछ। पत्रकारहरूले गरेका गल्ती पहिलो त आफै त्यसलाई सच्याउँछन्, स्वनियमनको आधारमा अगाडि बढ्छन् भन्ने कुरालाई विश्वास गर्नुपर्दछ। यदि स्वनियमनबाट सच्चिने अथवा स्वनियमनबाट पुगेन भने पत्रकारलाई नियमन गर्ने आचार संहिताहरूलाई निर्माण गर्न सकिन्छ। आचार संहितालाई पनि निर्माण गरेर भएन, पुगेन भने हामी अदालतबाट पनि कतिपय कुराहरूको निरूपण गर्न सक्छौँ। त्यो कारणले गर्दाखेरि हामी धेरै कुराहरू चाहिँ हामीसँग यस्ता विविध यसलाई नियमन गर्ने, विश्वसनीय बनाउने हामीसँग आधारहरू छन्। त्यो कारणले गर्दा स्वतन्त्र रूपमा पत्रकारिताको अभ्यास गर्ने कानुनी र व्यवहारिक बाटो बनाउनु नै अहिलेको लागि उपयुक्त हुन्छ। यसलाई नियमन गर्नका लागि चाहिँ नि विभिन्न निकायहरू छन्। हामी पनि एउटा व्यवस्थित, मर्यादित, जिम्मेवार पत्रकारिताको पक्षमा भएको कारणले गर्दाखेरि अहिले संविधानमा जे जसरी उल्लेख गरिएका छन् ती संविधानमा उल्लेख गरिएका विषयहरू अनुसार नै नेपालको मिडियालाई हामीले अगाडि बढाउन बाटो खोल्यौँ र त्यसलाई नै हामीले मद्दत पुर्यायौँ भने नेपालको मिडिया स्वतन्त्र हुन्छ, यसले निष्पक्षता पनि कायम गर्छ।
बिल्कुल रमेशजी, अहिले खास तौरमा यो पत्रकारिता क्षेत्रमा विभिन्न अनलाइन मिडियाहरू जो छ आइरहेका छन् र जसले जे पाइ त्यही लेख्छ भन्ने शिकायत हुन्छ। यसको न्यूनीकरणको लागि पत्रकार महासंघले के कदम चाल्ला?
अब अनलाइन अहिले पछिल्लो पटक आएको एउटा सञ्चार क्षेत्रको महत्त्वपूर्ण हो, एउटा चाहिँ विधा हो, सशक्त विधा हो। यसले धेरै चाँडै नै धेरै मानिसमा सूचना सम्प्रेषण गर्न सक्ने एउटा विशिष्ट विधाको रूपमा अहिले अनलाइन आएको छ।
र यसको सङ्ख्या बढेसँगै केही समस्याहरू पनि आएका छन्, केही यसलाई चाहिँ नि अझ बढी जिम्मेवार बनाउनु पर्ने र परिपक्व बनाउनु पर्ने अवस्था पनि यसको देखिएको छ, आएको छ। तर सबै अनलाइन पत्रकारिताले खतमै बनायो, बिगार्यो नै भन्ने पक्षमा म छैन। तर केही सुधार र यसको परिपक्वता यसलाई चाहिँ हामीले अगाडि बढाउनु पर्ने आवश्यकता छ। अनलाइन मिडियालाई थप व्यवस्थित, जिम्मेवार र संस्थागत बनाउनु पर्ने आवश्यकता भन्ने देखिन्छ। तर अनलाइन मिडियाले जुन किसिमको पत्रकारितालाई विकास गरेका छन् त्यो चान्चुने विकास अथवा चान्चुने परिवर्तन हो भन्ने मलाई लाग्दैन। यसले धेरै ठुलो फड्को मारेको छ।
बिल्कुल रमेशजी, पहिले आज 20 वर्ष पहिले र अहिलेको मिडिया लाइनमा खास तौरमा अब डिजिटलाइजेसन आएको छ र अहिले पहिलेको पत्रकारमा किताब, बुक, अखबार, म्यागजिनहरूको धेरै बिकबिकी थियो। अहिले ती लुप्त हुँदै गएका छन्, कम हुँदै गएका छन्। मान्छेले अखबार पनि पढ्न छोड्दै गएर मिडियामा डिजिटलाइजेसन आएको छ। के कस्तो कदम पहिले र अहिलेको थोरै व्याख्या गरिदिनुहोस्।
अब प्रिन्ट मिडियाको आफ्नै किसिमको विशेषता हुँदाहुँदै पनि समयको मागले गर्दा अब प्रिन्ट मिडियाको अलिकति प्रभावकारितामा केही न केही कमी आएको हामी सबैले महसुस गरेकै छौँ। अहिले टेलिभिजन र रेडियोलाई समेत अनलाइनले चाहिँ नि अलिकति बढी अनलाइन माध्यम चाहिँ लोकप्रिय भएको र प्रभावकारी भएको अवस्थामा हामीले अब अन्य विधाहरूलाई पनि हामीले संरक्षण त गर्नुपर्छ, तर अनलाइन माध्यमलाई हामीले अब मेन स्ट्रिम मूलधारको पत्रकारिताको रूपमा विकास गर्नुपर्छ। त्यसका लागि केही पूर्वाधारहरूको आवश्यकता पर्दछन्, त्यो पूर्वाधारहरू तयार गर्नुपर्छ। नीति नियमको तर्जुमा सही ढङ्गबाट नीति नियमको तर्जुमा आवश्यक पर्दछ, त्यो नीति नियमको तर्जुमा गर्न आवश्यक छ। त्यो सँगसँगै हामी जो अनलाइनमा काम गर्ने साथीहरू छौँ, त्यस उच्च जिम्मेवारीका साथ यसको गम्भीरता, यसको संवेदनशीलतालाई महसुस गरेर हामी पत्रकारिता अगाडि बढायौँ भनेदेखि मलाई लाग्छ अनलाइन पत्रकारिता मूलधारको मेन स्ट्रिमको जर्नलिजमको रूपमा यो आउन सक्छ। बाँकी अरू खोज अनुसन्धान गर्ने, दस्तावेजीकरण गर्ने कुराहरूलाई प्रिन्ट माध्यमले सघाउ पुर्याउन सक्छ। दृश्य माध्यमलाई प्रभावकारी बनाउन, अडियो माध्यमलाई प्रभावकारी बनाउन टेलिभिजन र रेडियो यी सबैका आफ्ना विशेषताहरू छन्। यी विशेषता हुँदाहुँदै पनि अनलाइनलाई अझ बढी प्रभावकारी बनाउनुपर्छ, विश्वसनीय बनाउनुपर्छ र मूलधारको पत्रकारिता यो कसैले अब रोक्नै सक्दैन। यो कसैले रोक्छु भने पनि यो सम्भव छैन। अनलाइन अब मूलधारको पत्रकारिता बनिसक्यो। त्यो कारणले यसलाई जिम्मेवार पत्रकारिता, परिपक्व पत्रकारितातर्फ ढाल्न हामी सबैको प्रयास जरुरी देख्छु।
रमेशजी, यतिखेर अहिले पत्रकारिताको स्वतन्त्रताको हत्या गरी जो है रेडियो नेपालमा डाक्टर बाबुराम भट्टराईजीको इन्टरभ्यू हटाइयो भन्ने खबर छ। यसमा पत्रकार महासङ्घले के के राय दिन सक्छ?
अब यहाँले रेडियो नेपालको प्रसङ्ग उठाउनुभयो। रेडियो नेपाल एउटा सरकारी संस्था हो। सरकारी संस्थामा पनि सम्पादकीय स्वतन्त्रता हुन्छ, त्यसमा पनि प्रेस स्वतन्त्रताको आवश्यकता पर्छ, सन्तुलनको आवश्यकता पर्छ। यी सबै कुराको सम्पादकीय स्वतन्त्रताको त्यहाँ प्रत्याभूति होस् भन्ने हाम्रो आग्रह छ। हामी त्यही अनुसारको सुझाव र हाम्रो मागलाई हामीले अगाडि सारेका छौँ। त्यो बाहेक त्यहाँ हुने अन्य घटनाको बारेमा औपचारिक रूपमा हामीलाई जानकारी आएको छैन। औपचारिक रूपमा महासङ्घलाई जानकारी आयो भने हामी त्यसका बारेमा के रहेछ भन्ने कुरा अध्ययन गरेर आवश्यक कारवाही हामी अगाडि बढाउँछौँ।
हजुर हजुर, बिल्कुल बिल्कुल। हाम्रो यहाँ रमेश बिष्टजी हुनुहुन्छ, उहाँ नेपाल पत्रकार महासङ्घका महासचिव हुनुहुन्छ। हाम्रो एनबिआई न्युजमा आएर उहाँले सन्देश दिनुभयो। रमेशजी, अब लास्ट क्वेसन, एनबिआई न्युजका दर्शक प्लस समग्रलाई समेटेर केही सन्देश दिनुहोस् हाम्रो एनबिआई न्युजका दर्शकहरूलाई।
अब आज हाम्रो विश्व प्रेस स्वतन्त्रता दिवस हो। हामी पत्रकारहरूले स्वतन्त्रता दिवस हामी मनाइरहेका छौँ। सबै दर्शक, श्रोता, पाठकहरूले नेपाल संसारभरिका पत्रकारहरूलाई माया गरिदिनुहोस्, स्वतन्त्रताको सम्मान गरिदिनुहोस्, पत्रकारितालाई व्यवस्थित, मर्यादित र जिम्मेवार बनाउन तपाईँहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसका लागि यहाँले मद्दत पुर्याउनुहोस् भन्ने विशेष आग्रह छ मेरो।
बहुत बहुत धन्यवाद रमेशजी, एनबिआई न्युजमा आएर सन्देश दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
यहाँलाई पनि महत्त्वपूर्ण समय दिनुभयो र मैले आफ्ना भनाइहरू राख्ने अवसर पाएँ, त्यसका लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel. Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel.